हाम्रो दोकाननिर आएको
नगरपालिकाले गत वैशाख 16 गते जारी गरेको सूचना आज समाप्त भइसकेको छ। तसर्थ स्वतःस्फूर्त रूपमा छोड्नुहुने सम्पूर्ण वासीहरूले छोडिसक्नु भएको छ र अब बाँकी रहनुहुने सम्पूर्ण महानुभावहरूले तत्कालै त्यस बस्तीमा आफ्नो घर जहरा संरचना तुरन्त हटाउनुहोला। नभएको खण्डमा नगरपालिकाले जेसिबी मार्फत भत्काउने हटाउने छ। टहराहरू तुरन्त खाली गर्नुहोला। सर्वोच्च अदालतको अन्तिम आदेश यस क्रिकेट मैदानमा लागू नहुने कुरा यहाँलाई जानकारी गराउँदछौँ। जग्गा खाली गरेर जानुहोला स्वतःस्फूर्त रूपमा है। कोही कसैले तपाईँहरूलाई भ्रम थप्दैछन् भने त्यो एकदमै गलत हो। सर्वोच्च अदालतले हिजो जारी गरेको अन्तिम, हिजो मात्रै सर्वोच्च अदालतले अन्तिम आदेश अदालतले छोडिसक्नु भएको छ। बाँकी रहने आदरणीय आमा बुवा स्वतःस्फूर्त रूपमा आफ्नो घर जग्गा जमिन खाली गरेर
मेयरको घर आगो लाग्छ, मेयरको घर आगो नलाग्दैसम्म काम छैन।
कोलपुर नगरपालिकाले जारी गरेको दोष दिने सूचना आज समाप्त भएको छ। आज हामी तपाईँहरूलाई सूचना मात्रै गर्न आएका छौँ। यस सूचना भइसकेको छ।
सर्वोच्च अदालत भयो।
त्यो होइन।
किन भने त त्यो उल्लुको आगो लगाऊ, तिमीहरू गएर साइनिक आगो लगाऊ, प्रशासनलाई पठाऊ। सर्वोच्च अदालतमा यी फौजीहरू पुलिसहरू गएर हाम्रो केटाकेटी गएर आगो लगाउनु पर्छ। त्यहाँ मान्यता राख्दैन। हामी त कुन छौँ? नेपालका नागरिक हौँ, हामी विदेशी हौँ। हाम्रो जुन गरिबको झोपडी फत्काउने होइन, बालेन शाहले गएर लिपुलेख, त्यसपछि गएर मोदीसँग टक्राउने हो। गरिब गएर टक्राएर कुनै फाइदा छैन।
के चाहियो, कहाँ बस्ने भन्छ। जब कि चुनाव सकियो बस्ती उठो अरे कहाँ जाने हामीले? सानो बच्चा बच्चीले के भन्छन्? बस्ती बास छैन भने चाहिँ स्कुल गएर के काम हुन्छ? बस्ती बास छैन, स्कुलमा के काम? एउटा बस्ती बास छैन, बच्चा बच्चीलाई सोधे कोठा डाँडा खोजेपछि तपाईँको केटाकेटी कति छन् भन्छन्। आफ्ना केटाकेटी कहाँ हराउने? एउटै छैन, अरू बच्चा कहाँ हराउने हामीले? बुढालाई कहाँ फाल्ने? एउटा बच्चा चाहिँ बस्नु दिनु, दुई तिनवटा बस्नु दिँदैन हामीले। यो कहाँ जाने हामीले? यो सरकारको, यो सरकारको नियम कि नेपाली नागरिक होइन भने हामीले तल के उहाँ रुपैयाँ बर्डर पठाइदियो। हामीले बनाएको नेता हो यो। कि नेपाली नागरिक होइन भन्यौ, ठिक छ, नागरिकता बुझोस्, हामी रुपैयाँ बर्डर जान्छ। ब्याङ्क इन्डियाले पाल्छ। हामी नेपाली नागरिक होइन। तपाईँ सरकारको टक्कर नभए नेपाली नागरिक कहाँको के? हामी नागरिक कहाँको यो? अमेरिका विदेश कहाँकोबाट आएको नागरिक हो हामी?
सार्ने ठाउँ सिकाइदिया भन्दा
खगेन्द्र सुनारले जितेको त्यसले आउनु पर्ने, अहिले यो बस्तीमा टेक्नु पऱ्यो त। एक फेरि भाषण गरेछ, म आउँछु भनेर छातीमा हात ठोकेर त्यो खगेन्द्र सुनार आउनु पर्यो। के यो खगेन्द्रले राख्छ के फाल्छ? किन त्यो खगेन्द्र सुनार त यहाँबाट जित्यो त त्यसले।
हाल्न भएन, जनताको समस्या बुझ्न फिल्डमा आउनु पर्यो के हो भने, खास हो भने यो नगरमा कसले बनायो?
लौरो बोकेन, लौरो टेकिन
हामी के नेपाली नागरिक होइन?
आइबस्यौँ हामी, कस्ता आइबस्यौँ। अहिले सबै हाम्रो
यो सबै सरकारको जग्गा भन्नुहुन्छ। हामी कहाँको जनता हो? हामी नेपाली नागरिक होइन? नेपालको मौलिक अधिकार हामी जिउन पाउनुपर्छ।
हाम्रो बास कपास व्यवस्था गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। हामीले भेडा बाख्रा बनाउने, चलाउने, एउटा ठुलो सास फ्याँक्न नपाउने गरिब जनता तिनै पनि खाना लाउन नपुगेर माओवादीको आतङ्कमा आएर यहाँ शासन चलाएछन्। हामीलाई थाहा छैन। उनी पनि हामीलाई जहाँबाट आएको उहीँबाट जहाँ भने उनी पनि सल्यानमा आउँछ, आएको सल्यान जानु, उही आफ्नो शासन चलाउनु। जुम्ला उल्ला आएको भने ऊ जुम्ला उल्ला गएर शासन चलाउनु।
को अवस्थामा आयौँ अहिले, को अवस्थामा त्यो यहाँबाट उठाउने बेला हाम्रो न बास छ न कबास छ न हामीले आज कति भयो खाना नखाया, कस्तो सोचिन्छ त सामान लद्दा लद्दा परिया छ। कोही सास पनि आएन हाम्रो, कति भयो आज यस्तो बाम्ती बस्नु लाग्यो, सामान डोजर हालिदिन्छौँ भन्छन्। अहिले हामीलाई व्यवस्था गरिदियोस्, हामीलाई एउटा ठाउँ सिकाइदियोस्, त्यो ठाउँ हामी आफै छोडिदिन्छौँ। बाँकी ठाउँै न रे, हामी किरायै छैन, पैसै छैन, हामी के किरायले कोठा लग्ने? हामीलाई ठाउँ सिकाइदिए त हामी आफै छोड्छौँ। छानबिन गर्छौँ, पछेर गर्ला, हामीलाई ठाउँ सिकाइदियोस्, हाम्रो सामान राखिदिन्छौँ। हामी त्यही त भनेको छौँ, अरू के भनेको
होइन कि होइन, अन्त जिल्लाभरि रोकिसक्यो सरकारले।
हामीलाई
यही मात्र सरकार आयो यहाँ।
कोटा हाल्ने बेला हामी ऐलानी भएनौँ बाबु, कोटा हाल्ने बेला हामी सुकुम्बासी भएनौँ। हामीलाई कति सरकारले आउने तिमीहरूलाई लाल पूजा गरिदिन्छौँ भन्छ कसैले, अर्काले आउँछ कोटा। ऐलानी सुकुम्बासी हो भने हामीलाई लगाउने, हामी कहाँ जाने? हामी नेपाली नागरिक त होइनौँ, हामी नेपालमा बस्छौँ भने हामी नेपाली जाने, हामीलाई बस्ने ठाउँ हुन्न। हामी अहिले सुकुम्बासी भयौँ।
भने त मैले तपाईँलाई।
मान्छेले किन उठाएर के भनिरहेछन्?
बेसी मात्रै छ नि त यार।
त्यसपछि केन्द्र सरकारले।
ए पाउनु पाउनु।
जाम बिचमा।
के नदेखिरहेको मैले।
सुरक्षाकर्मी।
हामीहरू उठाउँछौँ भन्दा भन्दै हजुरहरू यस्तो किन गर्नुहुन्छ? हामी बस्ती उठ्ने यी नेताहरूलाई के, यी नेताहरूलाई चुनाव आउने बेला यिनीले इन्डिया गएको फ्री गाडी फ्री खाना भुनिया हुन्छन्। अहिले जनताको सूचना भन्दा पनि डोजर आउने। हामी जान्न भनेको छु, हामी जान्छौँ त, हामी उठ्दैछौँ त। मानव भएर दानवको व्यवहार गर्ने तपाईँहरूले हामीलाई एकछिन व्यवस्था नदिने, हामी नउठाउने सामान ल हान्नुहोस् डोजर। हामी उठेन भनेको छु, हामी उठेन भनेको छु, यहाँबाट हामी उठ्दैछौँ त।
नमस्कार, सन्चै सन्चै।
आफ्नो काम गर्दै गर्नुहोस्, यहाँ नबोल्न आउनुहोस्, आफ्नो काम गर्दै गर्नुहोस्। अहिले हामी भत्किएका खाली भएकोलाई मात्रै भत्काउँछौँ।
खाली भएकोलाई मात्रै भत्काउँछ भनेर राखेको छ त। म बुढो मान्छे सौदै माथि पाखेर जानु।
भन्ने भयो कि हामी हामीले भएर भर्खर कोठा बनिरहेको छ, सामान हाम्रो तपाईँहरूको कुरा नभत्काइदिनु होला, होइन? गर्नुहोस्, खालि भत्काएको मात्रै भत्काइदिनुहोस्, हामी जाने।
नास्ता दिन्न भन्नु न, नास्ता दिन्न भन्नु के? यहाँ किन राखेको त बाइक? अनि